रुख चढी चढी बर झारेर खाँदैछ। तिमीहरू खुट्टा यस्तो इन्जुर भयो भने एक क्विन्टल पुग्न सफल हाम्रो Sanjeev Lingdam Limbu. Completely sweating right now. तिमीहरूले कता बिसाउनु गरे। हात पुरै नम भइरहेछ, कामेरहेछ, सेक भइरहेछ, लेफ्ट ह्यान्ड पनि।
सो हेलो गाइज, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा, it's boy Anmol Limbu. आज चाहिँ मेरो मोनिटाइजेसन गर्नुको लागि च्यालेन्ज डे 8 हो। अनि आज हाम्रो के छ भने विशेष आज हामी पहाड जान लागेको छौँ दाजुभाइ। पहाड घुम्नलाई जान आँटेको होइन, ती वारङ्गी एडमिनको हाम्रो फर्मर एडमिन सुजित लिङदम लिम्बूको घरमा जान लागेको। उसको घरमा थोरै कामहरू रहेछ। उसको घरहरू ठाउँहरू त तपाईँलाई प्रिभियस भिडियोमै देखाइसकेको हो। उसको घर बनाउनु पनि सघाउनु गएको थियौँ हामी, मिता, म, आस्मिन अनि त्यो थियौँ। अनि तुम्माहरू माथि नै हुनुहुन्छ, तुम्मा चाहिँ माथि हुन्छ, तुम्बा चाहिँ यहाँनिर काकाकोमा सघाउन आउनुभएको रहेछ। अनि अब दाजुभाइ चाहिँ हामी लाग्न आँटेको। आज अलिक ढिलो ढिलो उठ्यो दुईजनै, बिहानै 8 बजे जाने कुरा थियो। म नै 9:30 बजे उठेँ, अहिले यसलाई कल गरेको यो 10:30तिर उठेछ। 9:30 बजे उठेर फ्रेस भइसक्यो। अहिले 11 समथिङ 11 बजेर 6 मिनट गइसकेछ। अब त्यो फ्रेस भएर यताउति सामानहरू अलिअलि लिएर त्यो घरदेखि निस्किन्छ। म खाना पनि खाएको छैन होला त्यसले, खाना खाएर निस्किन्छ। अनि सम्पूर्ण मेरो भ्युवरहरूलाई अघि भनेको भनिनँ थाहा भएन, तर स्वागत छ। अब यसरी भ्लग बनाउँदा चाहिँ होइन, यसरी ठ्याक्क राखेर बनाउँदाखेरि बोल्नु चाहिँ मलाई अलिक कम्फर्ट हुँदो रहेछ क्या। यसरी हातले गर्दाखेरि चाहिँ कहिले के बोलिजान्छु, कहिले के बोलिजान्छु। अनि सम्पूर्णले अहिलेसम्म साथ सपोर्ट दिइराख्नु भएको छ, यसरी नै साथ सपोर्ट दिँदै गर्नु होला। भिडियोहरू त म ल्याउने नै छु। अनि मेरो अरू बेलाको भन्दा सेड्युल चाहिँ बिग्रिरहेछ क्या, 2 दिन जति भयो सेड्युल बिग्रियो। अब त गेमले गर्दाखेरि, नत्र यस्तो सेड्युल थिएन, रुटिन थिएन। तपाईँलाई भिडियो मार्फतै देखाइसकेको छु मेरो रुटिन कस्तो छ भनेर। त्यो खालको भइरहेको छैन गेमले गरेर। अनि बुकहरू पनि पढ्नु पाएको छैन मजाले। अब आजदेखि चाहिँ पढ्छु। माथि गएर पनि अब कामहरू छ, कामहरू सकेर बिहान र बेलुका चाहिँ एकछिन एकछिन बुक पढ्ने गर्छु। अनि बुक तपाईँहरू पनि पढ्नु सक्नुहुन्छ, बुक पढेर चाहिँ धेरै हेल्पफुल हुन्छ। I don't recommend यो बुक त्यो बुक पढ्नु भनेर। तपाईँको जीवनीमा कस्तो तपाईँलाई पढ्नु मन छ त्यो अनुसारको बुकहरू जति मार्केटमा एभाइलेबल छ त्यो अनुसार पढ्नु सक्नुहुन्छ। रोमान्टिक पढ्ने भए पनि कस्तो डिप नेचरको बारेमा पढ्ने हो कि पोलिटिसियनको बारेमा पढ्ने हो कि नलेजको बारेमा पढ्ने हो कि फाइनेन्सियल लिटरेटको बारेमा पढ्ने हो कि के को बारेमा पढ्नुहुन्छ, सम्पूर्ण बुकहरू त एभाइलेबल छ। तपाईँहरूलाई पनि कति त मभन्दा धेरै अगाडि धेरै पढिसक्नु भएको छ। म चाहिँ जस्ट बिगिनिङ फेजमा हो, त्यस्तै 8-10 वटा बुक पढ्दैछु। रमाइलो हुन्छ बुक पढ्नु पनि एक प्रकारको। अनि पुरै बुकमै मात्रै पनि फोकस गरेर पनि हुँदैन, यसलाई बुकमा पढेको कुराहरू इम्प्लिमेन्टिङ पनि गर्नुपर्ने हुन्छ लाइफमा। सरी फर that, मेरो जिब्रो पनि अलिक मजाले पल्टिरहेको छैन क्या, भर्खर उठेर होला कि कस्तो हो होइन। यो आफूले आफूलाई हेर्दै बनाउँदाखेरि त कस्तो बवाल देख्छु त हौ म त। कपाल फेरि कस्तो गिदी भएको छ। अस्ति काठमाडौँमा एउटा दाइकोमा काटिदिएको, मधेसी दाइ भनौँ न, काटेको चाहिँ 20 वर्ष जति भयो भनौँ न, ठ्याक्कसँगले बस्यो। यस्तो हेरेर होइन, यस्तो यस्तो काटिदिनु भनेको, मैले तपाईँको कपाल हेरेर चाहिँ थाहा भइसक्यो कस्तो काट्नुपर्ने भनेर। अस्ति कस्तो काट्नु भएको थियो, सर्ट सर्ट काटिदिएँ। अनि अन्त कपालले बिगारिदिइरहेको क्या, रिस उठेर के काट्दै काट्दै अब यस्तै छ कपाल पनि, के छैन। अब एक दिनमा कपाल पनि काट्नेछु। अनि हाम्रो यो च्यानलको नाम पनि चेन्ज गर्नु पर्ने छ, भयो भने मासतिरै गएर चेन्ज गर्छु, कि त आएर चेन्ज गर्छु। एउटा टाइम पनि एक्ज्याक्ट टाइम मिलेको छैन, त्यसको लागि पनि पार्ट हुन्छ। चेन्ज गर्छु चेन्ज गर्छु मात्रै भनिरहेको छु अस्तिदेखि पनि, ठ्याक्क टाइम मिलेको छैन क्या, दुईजना ठ्याक्कै बस्ने टाइम, त्यसको कहिले कहाँ काम हुन्छ, कहिले मेरो कहाँ काम हुन्छ, त्यस्तै भइरहेछ। अब भ्लगहरू राम्रो आइरहेको छ, लगातार आइरहेको छ, तपाईँहरूले साथ सपोर्ट दिनु होला, अब जोडिनु होला। अब एकछिन म बुक पढ्छु, अनि बिहान आइसकेपछि हामी आफ्नो बाटोतिर लाग्छौँ। अनि अब अन the वेको बाटो, अन the वेको भिडियो चाहिँ म खासै गर्दिनँ, किनकि तपाईँहरूलाई प्रिभियस भिडियोमा धेरै हालिसकेँ अन the वेको बाटो, लेटाङ 7 वारङ्गीको। एकचोटि चाहिँ ठ्याक्क हिँड्ने एकैचोटि वारङ्गी पुगेको मात्र भिडियो गर्छु। अनि उतादेखि के कस्तो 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 भिडियो हुन्छ तपाईँहरूलाई क्याप्चर गरेर देखाउने नै छु, कृपया जोडिराख्नु होला है त गाइस।
फाइनली म्यान पनि आइसक्यो। 8 बजी जाने कुरा भएको, 1 बजिसक्यो। गाडी पनि रेडी छ, म्यान पछाडि छ। हिजो हेलमेट पनि यहीँ छोडेको गएको, थाहा थियो कि थाहा थिएन यसलाई, अहिले आएर भेट्यो। अब म्यान पठाएछ। अब सिधै हामी वारङ्गीतर्फ लाग्नेछौँ। अनि हाम्रो बाटोको इन्ट्रोडक्सन हुँदैन आज, बाटो लास्टै लामो छ, के के हुन्छ माथि बरु के के गरिन्छ त्यो भिडियोहरू हजुरहरू सामु ल्याउने नै छु, कृपया जोडिराख्नु होला। ब्लग त यस्तै हो, जानेको जति बनाउँदैछु, नजानेकोहरू के कति गल्ती भयो भने कमेन्ट गरिदिनु होला तपाईँहरूले, म सुधार्ने प्रयास गर्नेछु। अनि हजुरहरूलाई कतै कुनै ठाउँ रिकमेन्ड गर्नु चाहनुहुन्छ भने गर्नुहोस्, हामी जाने प्रयास गर्ने नै छौँ। भन्दै अब हामी वारङ्गीतर्फ लाग्नेछौँ। यसको के भयो, हेलमेटको बिगारेको के हो, घाँसे मिररै मायाको तिरले दिलोमा अमिलो पनि रोक्नु लिएर गएको रहेछ, के को पत्ता हुने के त्यो के हो
अनि यो
त्यो बिगारिहाल्छ त्यो त्यही
किताबहरू त त्यही राख्ने कि लगेर जाने?
किताबहरू लिएर गएको, दुइटा लिएर गएको छु किताबै किताब सब घरभरिहरू त भयो सेट।
भाँच्यो? ए।
त्यो उकिँदो रहेछ क्या त्यहाँनिर त्यसको। अनि ल guys, let's go to the के पो भन्छ माथि वारङ्गी। बसन्ती खतरा छ नि, ठ्याक्क कहिलेकाहीँ धोका दिन्छ, धोका पनि त्यस्तो होइन, कहिलेकाहीँ सेल्फ चाहिँ लिँदैन, त्यति मात्रै हो। अझ सब गुड अल गुड।
अरू एक घन्टामा पुग्छ, हामी 2 घन्टा।
खुट्टा पनि मैले इन्जुर गरिहाल्यो, गेम हारिहाल्यो। ल बाबी लाग्यो। अब हामी चाहिँ अहिले ठ्याक्क भन्दा सिमानामा आइपुगिसकेको छौँ दाजुभाइ।
हेलो ग्याट्स, तपाईँहरूलाई welcome छ। जस्तै दिनपछि म फेरि आउनु बाँच्छु होइन। तपाईँहरूले के चाहिँ गर्नु पऱ्यो भने नि हाम्रो च्यानललाई मोनिटाइज चाहिँ गर्नु पऱ्यो, मतलब चाहिँ हेरिदिनु पऱ्यो, सेयर गर्नु पऱ्यो होइन भन्ने कुरा हो। अनि अब यत्रो सङ्घर्ष यस्तो दुःख गर्दा पनि तपाईँहरूले नबुझिदिएकोमा एकदम मन दुखिरहेछ। त्यही हो, हामी तपाईँको लागि भन्नु भने कता कता जान्छौँ, तपाईँहरूलाई मतलब छैन के हामी के भाइरल हुन कि रुनु पर्ने हो
आभार छ। कि रुवाउनु पर्ने हो
कि रुवाउनु पर्ने हो?
यस्तो छ। तिम्रो त छुट्टी भइसक्यो? टिफिन भएको? कहाँ घर गएको? केटाकेटीहरूको पनि यहाँनिर टिफिन भइसकेको छ। ठ्याक्क सिमाना पुग्यो, 1 बजे होला, 1:15-20 कस्तो भयो होला, टिफिन पनि भइरहेको रहेछ केटाकेटीहरूको। अहिले चाहिँ यो ठाउँ सिमाना भन्नेमा ठ्याक्क छ, चिसो यता अलिक चिसो रहेछ, हावा पनि अलिक तलतिरदेखि परिवर्तन भइरहेछ। बर पिपलको फेदीमा छौँ। बाइक पनि अलिक हिट भयो क्या, 1-2 मात्रै ल्याएको, एक के दुई पनि एक एकमा मात्रै प्रायः जसो सर्ट सर्ट टर्निङहरू छ र पुरै तातिरहेछ गाडी पनि। अनि एकछिन रेस्ट गरेर गाडीलाई पनि शीतल शीतल चिसो बनाएर कुल डाउन गरेर फेरि लाग्नेछु। अब त आधी आइपुगिसक्यो, धेरै छैन आइपुग्नु। पुगिसकेपछि फेरि हामी लगायतै कामतिर सुरु सिफ्ट भइहाल्नु पर्ने हुन्छ होइन। अनि काम आज जति गरिन्छ त्यति
अब तपाईँहरूले मोनिटाइज गरिदिनु भएन, काम गर्नु पऱ्यो, हात चलाउनु पऱ्यो, खानु पऱ्यो, नत्र भने युट्युबलाई खाउँ भनेको।
होइन। खै मैले
हामी त यस्तो सोझो परेको छ कि नेताले देश लुट्न सक्यो तर हामीले युट्युबलाई लुट्न सकेको छैन। दुखिरहेछ।
भएको प्लेटफर्मलाई पनि सदुपयोग मजाले गर्नु सकेको छैन, त्यही पनि केही छैन। Not bad. आज डे 8मा पनि जोडिदिनु हुनेहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यसरी नै साथ सपोर्ट दिँदै गर्नु होला। भन्दै अब केही क्षण हामी बसेर हामी आफ्नो गन्तव्यतर्फ लाग्ने रहेछौँ लास्टतिर।
जाने हो।
यहाँ केटाहरू पुरै रुख चढी चढी बर झारेर खाँदैछ। तिमीहरू लड्यो भने के हुन्छ? खोइ मिसको नाम के हो भन्नु त कि भाइ, के छ मिसको नाम?
तिमीलाई मनपर्ने
तिम्रो मनपर्ने मिसको नाम के अरे? राम्रो राम्रो मिस हो, हामी त सँगै भन न, भन त। मिसको तिमीलाई पढाउने मिसको नाम के हो? थाहा छैन तिमीलाई मिसको नाम पनि? मिसलाई भन्नु क्या, त्यहाँ यहाँनिर एउटा दादा हुनुहुन्छ होइन, दादाको नाम चाहिँ सञ्जीव लिङ्गदम लिम्बू हो। फेसबुक आइडी सर्च गरेर फ्रेन्ड रिक्वेस्ट पठाउनु भनेर भन्नु ल।
के लगायो बाबु लिम्बू होला है।
ल ल तिमी लिम्बू होइन? होइन लिम्बू हो कि होइन त? म पनि लिम्बू हो त, हामी दाजु होइन, दाजुको लागि त्यति गर्दैनौ। यहाँ चाहिँ एउटा छट्टु माथि हो कि चढेर स्क्वेरल, ए ऊ स्क्वेरल माथि चढिगयो। देखेँ मैले, क्यामेरा चाहिँ क्याप्चर भएन। यत्रो मुसा जस्तो हुन्छ यिनीहरू त। बाबा चाहिँ पहिले यो ठाउँ बस्छ, यहाँ पनि पसल थियो, यहाँनिर टुक्रीहरू लागिरहेको थियो, बबाल रमाइलो हुन्थ्यो यो एरियामा बस्नु। हिँडेर आउँथ्यौँ तल आफ्टरमा एक ठाउँ बस्थ्यौँ, अनि यहाँनिर बस्थ्यौँ, बबाल रमाइलो हुन्थ्यो। त्यहाँ अब गोठालो जाने पनि बेला भइसकेको छ, आन्टीहरू निस्किने हुन्छ, अब हामी लाग्छौँ।
माथि माथि
ए माथि आएपछि अलिक गोरो गोरो भइगयो
गोरु भइरहेछ नि।
होइन, हाफ
अझै हाम्रो युट्युब मोनिटाइज भयो भने त म्यासले हुन्छ नि क्रिमहरू दलेर फेरि साइनी
होइन, यस्तो चिक्ना नि फेरि साइनी। ल let's go guys. अहिले चाहिँ हामी ठ्याक्कसँगले छुएर छ्यास्स छुएर फेरि कान जल्दी बढाउँछ।
नजिक गयो भने तर्सिन्छ है यो।
यो कुम्ले टारमा आइपुगिसकेको छौँ। कुम्ले टार भन्ने कहाँ भन्ने यहीँ हो क्या। यो चाहिँ हामी यहीँको टिमसँग हारेको भलिबलमा।
कुम्लेटा भनेको चाहिँ यहाँ जुन चाहिँ हाम्रो यो चाहिँ तेस्रो वासस्थान भनौँ, पहिलो भनेको तल आपडाँडा भयो, दोस्रो भनेको सिमाना, तेस्रो यहाँ, त्यसपछि अब चौथोमा चाहिँ फाइनल्ली गन्तव्यमा पुगिन्छ। त्यही हो।
हाम्रो डेस्टिनी ठ्याक्क अब यहाँदेखि एउटा पाहाडमाथि छ, यहाँ पाहाडै देखेको रहेनछ, हुस्सोले पुरै कुहिरो लागिरहेछ होइन।
यस्तो मौसममा तपाईँलाई बस्नु मन छ भने हामीसँग बेगता हुन्छ, भ्याकेन्सी ओपन छ।
भ्याकेन्सी ओपन छ, खुल्ला छ, गर्मी महिनामा बबाल शीतल हुन्छ होइन, दामी छ नि पुरै। यो कुहिरोहरू हेर्नु न तपाईँले देख्न सक्नुहुन्छ, पुरै आइरहेछ। घाम त यहाँनिर देखेको छैन त, घाम त कता हो कता। तलतिर चाहिँ त्यस्तो गर्मी नभए पनि आज चाहिँ बाफिनु चाहिँ बाफिन्छ क्या, तलतिर अलिअलि बाफिरहेको हुन्छ। अनि यहाँको त अलिकति त्यही हो, चिसो पानी खाएपछि खतरा हुन्छ, त्यही भएर हामी हालियो डर हान्ने केटाहरूले, अलि चाहिँ एक्लैले कुटेर हाल्यो। यस्तो छ। भोलि डेस्टिनीपछि हामी हाम्रो गन्तव्य अवश्य पुग्नेछौँ, कृपया जोडिराख्नु होला। अनि हामी गन्तव्य पुगिसकेपछि फेरि लगायतै हामी कामतर्फ लागिहाल्छौँ। त्यो सम्पूर्ण भिडियोहरू तपाईँहरू सामु म ल्याउने नै छु, कृपया जोडिराख्नु होला। यस्तो छ बाटो दिब्बी बाबा, यस्तो धरधरे छ कि यसमा चिप्लिन्छ क्या गाडीहरूको। अझ पहिलेभन्दा धेरै बवाल बनिसकेको छ बाटो। ट्याक्कसँगले अब सट्ट लगाएर दाजुभाइ जाँदैछौँ। यस्तो हो उकालोको बाटो, अलिक हाइजिन भइन्छ, स्ट्रङ भइन्छ, अल्कलिन भइन्छ, बाबा फुल इनर्जेटिक मोडमा फेरि हामी जात झर्नेछौँ। तर झरिसक्दाखेरि स्यालाकै हुन्छ होला गर्मीले तलतिर पुगेर। अहिलेसम्म रमाइलो भइरहेछ, रमाइलो गरिराख्ने हो, त्यो जोडिराख्ने होला। Sorry for that. अनि यहाँदेखि हेर्नु सक्नुहुन्छ तपाईँले पापा। अँ अनि यो बाटो त आउँछ बबाल छ नि, पुरै कुहिरोले कुहिरो ढाकेको छ। कुहिरोले ढाकेको संसारमा हामी त यात्रु हिँड्दैछौँ। हिँड्दा नि मजा। यहाँदेखि को एकचोटि हिँड्दै जाँदाखेरि झन्डै चिप्लेर गएको गएको गएकै मान्दैन होला, झन् दिपेश तल पक्ड्यो।
यहीँबाट हिँडेको
यहाँनिर फोटो खतरा खतरा खिचेको थियौँ हामी। हु।
हामी फाइनली घर पनि आइसकेको छौँ। घर हो, बाइक पनि राखिसकेको छ। अघि चाहिँ फोन स्विच अफ भयो आउँदा आउँदा भिडियो गर्दा गर्दै। अनि यहाँनिर हेर्नु सक्नुहुन्छ पुरै कुहिरो लागिरहेछ। अनि घर चाहिँ यही हो हाम्रो एयरटेलको घर। बाइक टक्कै यहाँनिर छ। अनि यहाँनिर डोकोहरू छ। अब तल बेसी लिएर आउनुपर्ने के भन्छ त्यो अदुवा, अनि ल्याएर रोप्नु पर्ने कामहरू छ हाम्रो होइन अलिअलि। अनि घर चाहिँ बवाल भइसकेको छ। अस्ति गर्दाखेरि हामीले त अलिअलि त्यो मात्रै गरेको थियौँ, सबै वायरिङ सायरिङ गरिसक्नु भएछ। अब यहाँनिर गरिसकेको छ। यो बस्ने बनाउनु भइसक्नु भएछ तुम्बाले। अनि घर त चिटिक्क भइसक्यो नि यहाँनिर होइन। पुरै वरिपरि पनि पुरै जङ्गलै जङ्गल थियो। अहिले बारीहरू रोप्नु थालिसक्नु भयो, मकैहरू रोपिसक्नु भएछ। अनि त्यो तल्लो बारीमा चाहिँ के भन्छ अदुवा रोप्नु पर्ने। अनि यहाँ माथिहरू सबै वरिपरि फुलहरू रोपिराख्नु भएको रहेछ। बवाल भएछ घरहरू त। अनि यहाँनिर चाहिँ किचन गर्नुभएको रहेछ। अब यहाँनिर चाहिँ अलैँची चाहिँ के भएको हो भन्ने कुरा हो क्या। क्युरियोसिटी चाहिँ पुरै अलैँचीहरू हेर्नु न सबै यस्तो डढिरहेछ। मुनि चाहिँ फल्ने त फल्दैछ, फुल्ने बेला भइरहेको रहेछ। अनि त्यो थाहा भएन नलेज, फुल्ने बेला यस्तै हो कि बा यो के लागेको हो थाहा भएन, तर राम्रो होस् जे गरे पनि अब राम्रो चाहिँ हुनुपर्ने हुन्छ। यत्रो अलैँचीहरू बिग्रियो भने त तनाव लाखौँको घाटा हुन्छ। कृपया जोडिराख्नु होला। हामी तल डोको लिएर बोकेर आउँछौँ, अलिअलि भिडियो बनाउँछु, सकेसम्म छोटो बनाउने प्रयास गर्छु हजुरहरूलाई अल्छी नलाग्ने खालको। बोलीमा इन्टरेक्टमा केही प्रब्लम छ भने भन्नुहोस्, म सुधार्ने प्रयास गर्नेछु। कृपया जोडिराख्नु होला। अब हामी लाग्छौँ दाजुभाइ तलतिर। ठ्याक्कसँगले हामी यता यता म्याम हामी जाँदैछौँ अदुवा लिन। ठ्याक्कसँगले डोको बोकेको यहाँ चाहिँ कस्तो देखेको छ। पछाडि म्यान छ, यहाँ छु होइन, पुरै अर्ग्यानिक होइन प्योर अर्ग्यानिक भ्लगमा छौँ हामी।
हामी चाहिँ अर्ग्यानिक भ्लगमा छौँ।
ठ्याक्कसँगले पहाडी क्षेत्रमा बबाल हावापानी चाहिँ हुन्छ।
अहिले आउँदाखेरि चाहिँ गर्न पसिनाको बजेट
आउँदाखेरि त त्यहाँ खुन पसिना एक हुन्छ, उहीँ पारी हो मावला पनि। अब मावला पनि निस्किँदैन, छोटो भयो भने निस्किन्छ कि एकछिन, तर कहिले हो कहिले फ्री भएको बेला। फेरि गएपछि जल अट्दैन, गएपछि के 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 बाजे हुन्छ, माजेहरू हुन्छ, भाइहरू छ, गफगाफ
लड्छ है ल, लड्छ है।
एक दुई दिन त पुरा काम गर्थ्यो नि रन्जिन हेर्न हामीले अरू यता
एक दुई दिन त बस्नुपर्ने हुन्छ उता पनि गइसकेपछि। त्यही भएर अब हेरौँ, टाइम मिल्यो भने म निस्किन्छु, म पनि काम सक्नुपर्ने छ।
थाहा
यहाँ तल भलिबल खेल्ने कोर्ट पनि बबाल रहेछ घरकै आँगनमा, यता प्राइभेट होला ग्राउन्ड।
भन्जानै जति त्यो चिची गर्नु त
अब ठ्याक्कसँगले
फुच्ची र भाउजूले क्या यो कोरेले कोर्नुपर्छ र भन्नु क्या त्यो हाउलाले
फर्किँदाखेरि काम गर्नुपर्छ, भिडियो गर्नुपर्छ, भिडियो फेरि लामो हुनेछ।
त्यसले कोरेर कहाँ राम्रो हुन्छ त, कोदालो गर्नुपर्छ।
यहाँबाट सैला
यत्रो फाड्नुभएको 10,000मा अरे होइन तुम्मा।
10,000 10,000। अनि आज रोप्ने चाहिँ घर लाखे लाखे छ।
यहाँनिर रोप्नेहरू टोलीहरू यहाँ पनि अदुवा यसरी रोपिदिँदो रहेछ। अदुवा रोप्ने टोलीहरू यहाँ हुन्छ। यहाँनिर बस्नुको लागि बसाउनुहरू राख्नुभएको कि बाख्राहरूको लागि पनि। ट्याक्कसँगले हामी पनि हाम्रो लोकेसनमा आइसकेको छौँ। हेलो, ए यता हेर, यता यता हेर। बाख्राको बच्चा यहाँनिर रोप्नु हुनेहरू यहाँ हुन्छ। अब हामी पनि यहाँदेखि लाग्नुपर्ने, हलो यहाँदेखि जोतिसक्नु भएछ दाइले। जोतेरी यसरी रोप्नुपर्ने। टमाटरहरू रोपे जस्तै ड्याङ ड्याङ बनाए जस्तै रोप्नुपर्ने हुँदो रहेछ। यहाँ कलेर खाजा खाने टाइम भएछ। गोरुहरूले जोत्नु पर्ने गाह्रो छ अब पहाडी भेगमा।
भन्नु।
यसरी राख्नुभएको रहेछ स्टकमा अदुवा चाहिँ,
नमाज्यू
I love you.
बिउहरू होला यो सबै रोप्नुको लागि। अनि यहाँनिर यसरी रोप्नु भएको छ सबैजना मिलेर।
ओइ
अनि यो पनि लाउँदा पनि मिलाएर लाउनु पर्ने रहेछ यहाँनिर
मिलाएर लाउनु पर्ने।
मिलाएर पर्छ।
अरे अरे आतो न युङमाङ मिलाएर लाउनु र नि त।
यसरी गरेर
ओइ कन अखे ड्याङमे भुगी मिल्नु नि।
ठ्याक्क। अब यो कसरी के गर्नु, जिरो नलेजमा आइरहेको छु ब्रदर र म बलको मात्रै हो त्यसमा। बिउ त थुप्रो रहेछ नि यहाँनिर। ओइ ओइ, यहाँनिर यसरी
होइन अस्ति बेच्नुभयो बाउन आन्टी, कति मन बेच्नुभयो?
मेनहरू छ। हामी यहाँनिर ठ्याक्कसँगले यो लिन आएको अदुवा लिएर जाने माथि। कहिले न मैले पहाड आएको यहाँनिर अदुवा बोकेर जानु सकेको चाहिँ सकिनँ, जानुपर्ने हुन्छ।
30 किलो 33 किलो जति त बोकेर
अनि तल बजारतिर बेच्नु लानुहुन्न कि?
एकदमै
पुरै अर्ग्यानिक भइरहेको छ आजको मेरो भ्लग चाहिँ।
बजारतिर चाहिँ बेच्नु लानुहुन्न?
ए मालहरू यत्रो लोड भइसकेको छ। त्यहाँ हाम्रो एडमिन यहाँनिर 35-36 किलो छ। अनि that's mine डोको यहाँनिर चाहिँ 26 किलो छ। अनि तुम्बाकोमा अलिअलि हालेर भन्दा नि 15-18 किलो 20 किलो जति नै लगभग हुन्छ होला। त्यहाँ 36 किलो भयो भने अनि 34 किलो भयो भने अनि 26 त्यो 60 किलो हुन्छ, 20 किलो त जान्छ। यहाँनिर त अलिक बढी 36 किलो जति होला। यहाँनिर जोत्तिँदै हुँदैछ यहाँ तुम्बाले, तुम्बा यहाँनिर हुन्छ। टोलीहरू माथि हल्ला गर्दै हुन्छ, माथि चाहिँ जानुहुँदैछ तुम्बा होला के अङ्कल आन्टी हो पनि। तल गोड्नेहरू आफ्नो यहाँ लिम्बू भाषामा गफ गर्दै हुन्छ। म चाहिँ फेरि केही आउँदैन, बुझ्दिनँ पनि। अब यत्रो माल बोकेर हामी जानुपर्ने उकालो हो माथि छ होला 2 किलोमिटर जति। बबाल तर मौसमले चाहिँ साथ दिइरहेछ। शीतल शीतल छाया छ सबैतिर, माया माया छ, सबैलाई माया माया छ। खोलाहरू पनि यत्रो अग्लो अग्लो हुन्छ यहाँनिर त खतरा, यस्तो राम्रो मिठो होला यो खोलाहरू। अब किप वाचिङ गाइस। अब ठिक्क हामी अन the वेको बाटो हुन्छ।
कति लाखको?
12,000 लगानी
अब यसबाट हामीले
2 लाख 15।
2-3 लाखको यहाँनिर एस्टिमेट छ। यहाँनिर त 12 लाखको कुरा हुँदैछ। 12,000देखि
त्योभन्दा अगाडि माउ बेचेको
कुचोहरू यसरी फाडेर अनि आगो लागेको देखिन्छ तलदेखि। यस्तोहरू कुचोहरू नै आगो लाउने हो क्या।
तर बचत छैन,
कतिलाई थाहा छ कतिलाई थाहा छैन, त्यो पनि भनिदिइरहेको मैले।
आउँछु तर कुखुरा चाहिँ छोड्नु नहुँदो रहेछ क्या, बाख्रा कुखुरा।
यसरी जोख्नुपर्ने
नजिक छै।
यहाँनिर त्यो के भन्छ डोको जस्तो ढाकाको यस्तो हुन्छ।
र म बाख्रा कहिले छोड्ने छुइनँ है।
अरूको
बाख्रा पनि घर आउने बेला भयो जस्तो छ।
त्यो बाख्रा बा नहेर्न केन्दुम पऱ्यो।
5 बज्न आँटो। ए यसरी वेजिङ हुन्छ।
यसको पनि 14 आयो।
14 किलो आएछ यसको पनि। गरम छ नि त माल। पक्रिनु। 14 किलोको माल
14-15 किलोको माल आयो।
1 किलो बेसी पर्छ है।
81 किलो भयो। यहाँनिर राम्रो छ।
ला एक केजी बेसी भयो हुन्छ नि भोलि पर्सि केही।
अब यहाँ हालेर लाग्ने हो घरतिर। यसरी बोकेर जानुपर्ने अदुवा गाह्रो छ। कहाँ सजिलो छ र काम गर्नु होइन। माथि बाटो त्यही छैन, खुट्टा मात्रै हेरेर हिँड्ने हो। बाटो यही हो, अगाडि जे आउँछ ठोकिने जाने हो। हाम्रो एडमिनज्यू अगाडि जानुहुँदैछ, मैले यहाँनिर उकालो भएर देखाउनु पनि सकेको छुइनँ। त्यो बेला के स्टेप अगाडि माथि तपाईँहरूलाई देखाउने छु हाम्रो एडमिनज्यूको हालत कस्तो छ। उहाँले 1 क्विन्टल बोकिराख्नु भएको छ हाम्रो एडमिनज्यूले। हिँड्दैछ एडमिन, खुट्टा यस्तो इन्जुर्ड भएर पनि,
मेरो यो दुई रहेछ क्या, मेरो गाह्रो हो
त्यही त खुट्टा यस्तो इन्जुर्ड भएर पनि 1 क्विन्टल बोक्न सफल हाम्रो सञ्जीव लिङ्दम लिम्बू। यदि कोही बिहे गर्न चाहनुहुन्छ भने सम्पर्कमा आउनु त हुन्छ। सास प्रश्वास पनि तलमाथि तलमाथि भएर बोल्नु पनि म चाहिँ सकेको छैन। पाहाडको यस्तै हो, यो चाहिँ नर्मल काम होला यहाँको मान्छेलाई, हामीलाई त बाबा हो यार। खुट्टा बाहेक के हेर्नु सकेको छैन, तलबाट माथि हो र दुःखले भिडियो बनाउँदैछु। कृपया राम्ररी लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला।
राख्नुपर्छ।
राखेर त कसरी जानु, म त अप्ठ्यारो लाग्छ। त्यो राख्ने पढिदिन्छु यस्तै गरी, यो लड्यो भने त गाह्रो हुन्छ नि फेरि।
फाइनली केही स्टेप माथि चढिसकेको छौँ हामी। 1.5 किलोमिटर जति बाँकी होला हाम्रो बाटो। एडमिन पुरै थाकेर बस यस्तो खुट्टाले गर्दा चाहिँ यसको गिदी भयो क्या। खुट्टा अस्ति भएर इन्जुर्ड भएको, मजाले रिकभरै भएको छैन। अनि त्यही माथि 35 36 समथिङ 40 किलो जति नै होला। तुमाले पनि बोकिरहनु भएको छ 22-24 किलो। Let's go. म चाहिँ लाग्दिएको, म त बस त्यो के भन्छ अडिनु पनि आउँदैन, एकचोटि घर पुगेर अडिने हो। पहिलोचोटि ढोको पनि भन्दा पनि पहिले पहिले त बोकेको, त्यस्तो खासै आउँदैन ढोको बोक्नु पनि। पाङ्गो भएको छ कि सिधा भएको छ त्यो पनि थाहा छैन। कृपया जोडिराख्नु होला। अब सिधै हामी घर पुगेपछि मात्रै म भिडियो ब्लग गर्छु होला, कि कहीँ इन्ट्रेस्टिङ भयो भने म गर्छु। सिधै एट होम हाम्रो एडमिनज्यूको घरमा सिधै भेट्नुपर्छ है त गाइस। पाहाडमा कहाँ सजिलो छ र त्यति सजिलो काम गर्नु, बसी खानुलाई। हावापानी मात्रै स्वच्छ छ भनेर हुन्छ। Let's go guys. यस्तो अप्ठ्यारो भिडियो बनाउँछु, साह्रै गाह्रो हुँदो रहेछ क्या आफै बोकेर। त्यो बानी हुने होला त सजिलो हुन्छ होला। आफू कहिले न मैले डोको बोकेको यस्तो अप्ठ्यारो भइरहेछ नि। फ्रेममा पनि कस्तो आएको छ थाहा छैन, फेरि फ्रेममा राम्रो आएको छैन भने माफ गर्ने होला। अब के गर्नु, तपाईँको भ्लगर खास यस्तो अर्ग्यानिक कामहरू गरेको छैन, अल्छी छ, त्यो तपाईँहरूलाई भन्नु पर्दैन। म पनि तल थाकेर बस्नुहुन्छ। यो मेन आउँदैछ हाम्रो वीर गोर्खाली। जय जय काली महाकाली, जय हनुमान ज्ञान गुण सागर महेन्द्र के भन्छ बाहुबली के भन्दैन त्यस्तै म्यान डर छ। ल किप वाचिङ गाइस, इन्टरेक्सन गरेको धेरै गर भने धेरै लामो हुन्छ होला भिडियो पनि। अब हामी सिधै घर पुगेर तपाईँहरूसम्म आउनेछु, कृपया हेर्दै गर्नु होला। हामी चाहिँ ठ्याक्क अब थकान मार्नको लागि बसिरहेछौँ। ठ्याक्क आधी चढ्ने भयो, तर अब चाहिँ यस्तो उकालो चाहिँ छैन, नर्मलै छ। तुमा पनि आइसक्नुभयो, थकान मारिँदैछ, पसिनाहरू पुरै बवाल भइरहेछ। हामी चाहिँ ठ्याक्क अब थकान मार्नको लागि बसिरहेछौँ। ठ्याक्क आधी चढ्ने भयो, तर अब चाहिँ यस्तो उकालो चाहिँ छैन, नर्मलै छ। तुमा पनि आइसक्नुभयो, थकान मारिँदैछ, पसिनाहरू पुरै बवाल भइरहेछ। Completely sweating right now. तिमीहरूले कता बिसाउनु
जितिहाल्यो।
बबाल होइन, जिउ त बबाल दुख्छ, बबाल निन्द्रा लाग्छ, बबाल खालको हुन्छ यहाँ। अर्ग्यानिक, पुरै अर्ग्यानिक हो दाजुभाइहरू। अरू बेला पुरै रमाइलो गरेको घुमेको, अरू अरू मात्रै देख्नुहुन्थ्यो होला, आज देख्नुभयो काम हामी कति गर्छौँ। म्यानको हेर्नु यस्तो इन्जुरी हो, खुट्टा भाँचेर भर्खर निको भएको मान्छे नि यस्तो हानिदिरहेछ। बबाल भयो, बबाल बबाल पसिना आयो है, गल्यो खुट्टासित तन्क्यो, के के भयो भयो। अघि बोल्दा बोल्दा सास पनि तलमाथि भएको थिएन, मजाले बोल्ने पनि आएको थिएन। तल काम गरिदिन्छ। अब धेरै बस्नु पनि हुँदैन, लाग्नुपर्ने हुन्छ। 1 मिनट 1.5 मिनट बसिसकेको छ,
तिम्रो 40 केजी पुग्छ?
पुग्दैन।
पुग्दैन यसको 35-36 किलो हो।
35। के अरे त्यो मनिष भाइ कसको छोरा रे?
ट्याक्क म उता पर बसिरहनु भएको छ।
को कान्छ हौ?
अब फेरि लाग्नुपर्छ हाम्रो जर्नीतिर। म चाहिँ खासै बस्न आउँदैन यस्तो केमा, कहिले न मैले कसरी, कहिले न मैले बोकेको कसरी आउँछ त होइन।
सन्चाको बहिनी साइली गएन उसको गएको त नि ललितेको उसको बाटो बेवासँग गएन।
कृपया हेरिराख्नु होला। अब हामी नबिसाई घरतर्फ लाग्नेछौँ,
खतराउन साइली आऊ, खतराउन साइली ललितेको।
सिधै घर जाने भनेको।
मम्मी
यहाँनिर एकछिन बिसायौँ, यसरी बिसाउनु बल्ल तल यहाँ केटाहरूले गरेर मात्रै बिसाउनु सक्यो, म एक्लै त गर्न सक्दिनँ। ओ मुन्टो त
एकछिन एकछिन रेस्ट।
धन्न मौसम चाहिँ दामी छ क्या, शीतल। ओ यहाँबाट चल्छ कि हौ, यति चाहिँ अब पनि बोक्नु सक्दैन भने के, भोलि बिहान चाहिँ मुन्टो दुख्छ जस्तो छ।
होइन, रमाइलो हुन्छ पसिना आएर। यहाँ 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 मुन्टो दुख्छ,
अब बाटो कति जाने? यसरी अघि आएको बाटो नि, अघि आएको बाटो जाने कि यसरी उल्टो जाने त?
रमाइलो छ।
आएको बाटो सिधा हुन्छ होला हौ।
कहिलेकाहीँ बस यस्तो काम पनि गर्नुपर्छ, तर लास्ट यहाँ 26 किलो बोक्दाखेरि डेढ रात न धन्न नि घाम लागेको भए यतिखेर के हुन्थ्यो हालत जस्तो मरिने थिएँ। यतिको त पुरै स्वेटिङ भइरहेछ भित्र पनि, पुरै पसिना छप्पै जस्तो
क्यामेरा खानुपर्छ ल।
माथि होइन भोलि बेलुका। त्यहाँनिर कोता आउनुभयो तर होइन रहेछ पसले मान्छे चाहिँ। सल्लाहको पनि बोर्ड छ अनि यहाँ धुपी सुपी के के हो। मकैहरू चाहिँ यो मकै पनि पछि कार्तिक मङ्सिरमा मात्रै फल्छ अरे भन्नुहुन्छ, पाक्छ भन्नुहुन्छ तुम्हाले। हाम्रो त असारतिर सकेर धान पो रोप्ने बेला हुन्छ। यो चिसो भएर पनि होला लेक। हात पुरै नम भइरहेछ, कामेरहेछ, सेक भइरहेछ। लेफ्ट ह्यान्ड पनि पुरै क्यामेरा पनि हलिरहेको होला अलिअलि। फाइनली पुग्यो। मेन तल आउँदैछ, अब सपोर्ट गर्नुपर्ने हुन्छ अरूलाई। उनीहरूको भारी डह्रो छ, अडिन्छ होला यतिको होइन, झर्दैन। पानी पनि आउनु थालेछ। मेनलाई चाहिँ गिद्दी भयो गाह्रो, तुम्हालाई पनि गाह्रो भएको होला। सास त यस्तो राम्रो रिल्याक्स भइरहेछ। सरी पऱ्यो। यहाँ आइज न, यदि यस्तो आइज न। बाटो अलिक अप्ठ्यारो छ तर यसलाई त गाह्रो भइरहेको होला, यति बोकिरहेछ। खुट्टा पनि इन्जुर्ड छ त्यो माथि। हाम्रो बाइक सेक्सी छ। तुम्मा झन् तल कता हुन्छ कुनि। छिटो एकछिन भारी निहुरेर हिँड यहाँनिर, फेरि निहुरेर हिँड्ने यहाँनिर फेरि ठोकिन्छ चाहिँ। कता राख्ने अहिले तुम्मा आएर हुन्छ। हातहरू पुरै उहाँ राख्नु छ त्यसमा। फाइनली तिनटै भारी आइपुगिसक्यो। गलेर फाको तुम्मा डह्रो हुन्छ यत्रो 45 कति वर्ष पुगिसक्नु भयो होला, त्यो पनि यत्रो डह्रो हुन्छ। च्याक पुरै होइन पर्फर्मेन्स राम्रो छ तुम्माको।
ल मेरो टाउको दुखायो।
अब हात खुट्टा धोएर फ्रेस हुनुपर्ने एकछिन।
आउँछ।
अनि आजको काम चाहिँ आज यतिमा स्थगित गरिदिनु होला, भोलि फेरि यसले जोत्छ हल्लो लगाएर। कृपया हेर्दै गर्नु होला। अब एकछिन फ्रेस भएपछि म हजुरहरू सामु फेरि आउने नै छु। ओ वा कस्तो बबाल देखेछ नि पर होइन, ठ्याक्कसँगले कुहिरो लागेको थियो। अघि चाहिँ भिडियो बनाउनु पाएन, फोन चार्जमा थियो। बबाल क्या यो उयो यो पोलदेखि उयो परको तार मात्रै देखिँदै थियो, त्यहाँदेखिको त सबै ड्याममै थियो। तपाईँहरू सामु भिडियो गर्नु सकिनँ, त्यसको लागि माफी पाऊँ। अब म्याम र म यहाँ तल आगो बाल्नुपर्ने छ, आगो बाल्नु सघाउँदैछु फुपूलाई ए तुम्मालाई। त्यसपछि हामी लाग्छौँ एकछिन मासतिर।
के लोक न।
ठ्याक्कसँगले मेनसँग गइन्छ। यतातिरको बसाइ बबाल रमाइलो हुन्छ क्या ठ्याक्क। अझै अलिक अब सुविधाजनक भइसकेपछि त यतातिर बस्नु त यस्तो बेस्ट हुन्छ नि, धेरै पनि पर्दैन, रोड मात्रै बनिसकेपछि त सजिलो एकदम बबालका पिच बनिसकेपछि त नि बबाल चिसो छ।
सजिलो हुन्छ पिच बाटोहरू। जाडो छ
हुडी लिएर आऊँ भनेको अब ए गर्मी छ तलतिर, यस्तो गर्मीमा के लिएर आउनु भनेको, यता पुरै जाडो छ।
फेरि तलबाट धेरै टाढो होइन, ठिक्क 40-50 मिनटमा पुग्यो।
धेरै टाढो होइन, कति पनि टाढो छैन नि, 4 1 2 3 4 स्ट्यान्ड मात्रै हो नि होइन।
कस्तो फरक हुन्छ है।
ठ्याक्कै यहाँनिर तुम्माले बाछी पनि हालिसक्नु भएछ। हजुर हात पार्नु भएको रहेछ। ए त्यो नाम के हो? काली हो, काली काली हो तिमी? अलिक पछि 2-3 वर्षपछि त ठुलो भएर त्यसले पनि दुध दिन्छ, अनि त्यसपछि बेच्नुहुन्छ। यो पछि फ्युचरिस्टिक हो इन्कम जस्तै गर ल। हामी यहाँनिर त्यो गर्नुहोस्, पक पक बस। यहाँनिर आगो लाउनु हुँदैछ, आगो लाउनु पनि सघाउनु पर्ने। यो सबै यहीँनिर रोप्नु पर्ने के भन्छ अदुवा पनि अघि ल्याएको। अनि यहाँनिर आगो अलिक बाल्दिन ठुलो पुरै आगो लाग्यो जस्तो होस् न। बाबा ती तिनजना जानु हुँदैछ यहाँ पनि बबाल देखिन्छ कि यहाँदेखि। आँखामा उतै बस्छु जस्तो त के भन्छ उडेर आउँदैन कालो कालो। हेट आँखामा ठिक छ, देखिरहेको छु, देख्नु चाहिँ ठिक छ ठिक छ, के हुँदैन यति नर्मल। आगो बालेर
उताको सबैजना पारेर उता पुऱ्याउँदै गर न, यता किन
ए यो
पल्लोपट्टि
यो चाहिँ परलाई चाहिँ होइन त, यताको यता
त्यो यहीँ पनि जलाइदिँदा नि हुन्छ होला हौ।
यही हाल्दा पनि छ।
खोइ लाइटहरू ल्याइस्,
लाइटर भन्नु त।
यसले होइन हो, अर्को उताको सार्न किन।
ऊ त सधैँ हुन्छ, पानी छिट्याउँदैछ कि के हुँदैछ। ल अब हाम्रो आजको भ्लग यहीँ अन्त्य हुन्छ। मेनली एउटा फायर लाइट, त्यो फायर आगो लागेर हाम्रो अन्त्य हुन्छ होइन ठ्याक्कसँगले।
अब हालिदिउँ है।
यसले चाहिँ त्यो आगो बालेर त्यो इन्डिङ त्यसको के कतिवटा सम्मेलनहरूको पनि आगो बालेर इन्डिङ गर्दैन, त्यस्तै हो क्या हाम्रो पनि छक्कसँगले भ्लग पनि इन्डिङ पुरै होइन।
ब्लग पनि त्यसरी आगो लगाएर
आगो लाग्नु थाल्यो अब यति सुकिसकेपछि त अब मजाले आगो बलिहाल्छ। अनि यो चाहिँ नस्पतिको बोटै फलेपछि हजुरहरूलाई नि उयो पर पनि छ।
तपाईँहरूलाई एउटा एउटा
प्रत्येक सब्सक्राइबरलाई एक एकवटा 1640 43जना छ, 3290 जति हान्ने बेला हुन्छ। बबाल आगो लागेपछि अन्यानो न्यानो हुन्छ। हुन्छ, अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यसरी नै साथ सपोर्ट दिइरहनु राख्नु होला। आज डेट चाहिँ अलिक बबाल अर्ग्यानिक भयो, बबाले काम पनि हान्यो, बबाल रमाइलो भयो। Keep watching guys. सम्पूर्णलाई धेरै धेरै सम्झना र न्यानो न्यानो सम्झना साथसाथै माया छ। कृपया यसरी नै साथ सपोर्ट दिइराख्नु होला भन्दै मेरो आजको ब्लग यहीँ अन्त्य गर्दैछु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। तपाईँहरू छु र त म छु, म भएर तपाईँहरू हुनुहुन्छ होइन त। See you again in next video भन्दै बाई बाई गाइस आइको लागि।